धेरै
यस्तो यस्तो हुन्छ कि पात छिप्पिसक्यो, यसले छोपेको भए यहाँनिर कमलो हुन्छ, यहाँनिर कमलो हुन्छ।
यो अहिले घाममा लुकेछ के यो लुकिहाल्छ यो।
अनि यो कमलो यो काटेको सुक्यो, सेतो कमलो हुन्छ, अनि यहाँ
यो गोरखनाथ हो यो।
नरम नरम चिज खान्छ यसले,
हजुर, यो गोरखनाथ,
नरम खान्छ।
नरम र मिठो भाग।
यो गोरखनाथ।
ए, यो यस्तो नरम नरम भएको छ।
यो त सुक्यो अहिले, यस्तो नरम भागलाई खाइदिन्छ कि।
ए अँ
अनि चट्ट यो खाएपछि त अनि यो त झर्नै पर्यो,
अनि त्यो बाला झर्छ।
टुक्रुक्क झर्छ।
टुक्रुक्क झर्छ।
ए, सबै हेऱ्यो भने त पुरै धानै बिछाए जत्तिकै भयो।
धानै बिर्सिया जस्तै। अझै यत्तिको।
अब हजुरहरूलाई फोनमा मात्रै भनौँ भने ढाँटे जस्तो हो कि होइन, अनि यहीँ आएर हेरिदिनु पो राम्रो हो कि।
एकछिन तपाईँहरूले बोलाएपछि आउनु पर्यो। यो कति हेक्टर जमिन यस्तो भएको छ यहाँ अब?
अनि ढाँट्ने त के ढाँट्ने? यो अब यो पछिकोलाई पनि त्यो हुने सम्भावना धेरै भयो। यो पछिकोलाई पनि यसो हो भने त तपाईँको मेरो 6 बोरी फल्ने ठाउँमा 50 60।
किरालाई
तपाईँले चाहिँ कति कट्ठामा लाउनु भएको थियो?
मेरो लगभग 3 कट्ठामा छ।
3 कट्ठामा।
हजुर, 3 कट्ठामा मैले उठाइसकेँ।
कति क्षति गर्यो?
अब क्षति चाहिँ 50%।
50%।
हजुर, यही हो तारिका यही हो।
कति फल्थ्यो
हाम्रो कट्ठामा 4 मन फल्छ यो धान।
भने अहिले कति मात्रै फल्ने भयो त?
अहिले लगभग त्यस्तै 6 मरी मात्रै छ धान।
यो के धान हो? यो
6 मुरी।
हजुर
धान हाम्रो के
6 मुरी
हजुर, 3 कट्ठामा।
3 कट्ठामा।
हजुर।
यो होइन, मैले त गरिमा लगाएको थिएँ अनि पर त कमल लगाएको थिएँ मैले। यो कमल।
के हुन् त्यसको लागि हामी विज्ञहरूसँग सल्लाह गरेर यो अनुसारको कार्यक्रम हामी अगाडि बढाउँछौँ। र सँगसँगै अब कतिलाई त अब यो उ नै भइसक्यो, क्षति नै भइसक्यो होइन। क्षति भइसकेकाहरूको पनि क्षति चाहिँ यकिन गरेर यसको राहत तथा पुनर्स्थापनाको लागि काम गर्नुपर्छ। यो त एउटा यसलाई पनि हामीले एउटा चाहिँ प्राकृतिक प्रकोपकै रूपमा लिएका छौँ। यो प्रकोपै हो, त्यही रूपमा हामीले यसलाई लिएका छौँ।
चाहिँ हामीले त्यसलाई चाहिँ काटेर त्यो सुरक्षित अवतरण गराउनु पर्यो भन्नाले त्यो फिल्डमा जहाँ किरा छ त्यहाँ राख्नु भएन, त्यो सुरक्षित ठाउँमा लिएर गएर राख्नु पर्यो एउटा चाहिँ। अनि अर्को भनेको चाहिँ यदि अब कुनै हेडिङ्स हुँदैछ, जब बाला निस्किँदै गरेको अवस्थामा छ भने चाहिँ फेरि त्योबाट बाला निस्किँदै गरेको अवस्थामा जान्छ किरा त होइन। त्यही भएर तत्कालै हामीले चाहिँ विषादी स्प्रे पनि गर्न सकिन्छ। दुई तिनवटा कुराहरू गर्न सकिन्छ। एउटा चाहिँ जस्तो पानी पटाउन सकिन्छ भने पानी पटाएर हामीले चाहिँ मट्टी तेल त्यसमा राखिदिने भने किराहरू चाहिँ त्यसमा चाहिँ त्यसका कारणले सफोकेसन भएर मर्छन्। एउटा त्यो पनि गर्न सकिन्छ, सोइलमा बस्ने हो किनभने यो किरा चाहिँ माटोमा लुकेर बस्ने किरा हो। त्यसै गरी अर्को अप्सन चाहिँ के भने हामीले फोलियर एप्लिकेसनको रूपमा चाहिँ विषादी स्प्रे गर्न पनि सकिन्छ। विषादी चाहिँ इमामेक्टिन बेन्जोएट भन्ने विषादी छ, त्यो चाहिँ 10% SG भनेर आउँछ। त्यो चाहिँ 0.3 ग्राम प्रति लिटरको दरले चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ। र स्प्रे गर्दाखेरि चाहिँ सामान्यतया यो राति चाहिँ माथि चढेर खाने भएकोले गर्दाखेरि साँझ पख स्प्रे गर्नुपर्ने हुन्छ र त्यो चाहिँ अभियानको रूपमा गर्नुपर्ने हुन्छ, किन फेरि कसैले गर्ने कसैले नगर्ने गर्दाखेरि चाहिँ फेरि त्यही किरो अन्त गएर फैलिने चान्सेस हुन्छ होइन। त्यही भएर त्यसको लागि चाहिँ अलिकता क्याम्पेनको रूपमा नै सबै जहाँ जहाँ किराहरूको प्रकोप देखिएको छ त्यो ठाउँको वरिपरिका सबै किसानहरूले चाहिँ मतलब एकजुट भएर त्यो कुरामा चाहिँ लाग्नुपर्ने हुन्छ।